हामीले पढ्ने भनेको नेपालको शैक्षिक इतिहास र शिक्षा प्रणाली भन्ने विषयवस्तु हामीले हेर्दैछौँ। नेपालको शैक्षिक इतिहास, अब हामीले पहिला त शिक्षामा त शैक्षिक इतिहास त जान्नै पर्यो। अब हामीले यो शैक्षिक इतिहासलाई एउटा मितिको आधारमा हेर्छौँ है, अर्को घटनाक्रम अथवा विकासको आधारमा हेर्छौँ। एक नम्बरमा लेख्नुहोला मितिका आधारमा। एक नम्बरमा हामीले प्राचीन काल भन्छौँ। प्राचीन कालको समय अवधि कति हो भन्छ?
लोकसेवा कक्षामा भर्ना भएदेखि जागिरे नहुँदासम्म एउटै शुल्कमा निरन्तर पढ्न पाइने अफरमा जोइन हुनका लागि तल दिएको वाट्सएप बटनमा क्लिक गर्नुहोला।
विक्रम सम्वत 1903 भन्दा अगाडि है त को समय, यसलाई प्राचीन काल भन्ने गरिन्छ। यो भनेको मध्यकाल कहिलेदेखि कहिलेसम्म? विक्रम सम्वत 1903 देखि 1907 सम्म। यो के हो त? मध्यकाल हो। 3 नम्बरमा आधुनिक काल भनेको के हो त? विक्रम सम्वत 2007 सालबाट हालसम्मको है त। के हो त भन्दाखेरि आधुनिक काल हो। यो मितिका आधारमा तपाईँले यति तिनवटा कुराहरू याद गर्नुपर्छ। 2 नम्बरमा लेख्नुहोला घटनाक्रम अथवा विकासक्रमको आधारमा है। ल हेर्नुहोस् त, घटनाक्रम अथवा विकासक्रमका आधारमा के के हुन् त भन्दा एउटा मौलिक अथवा स्वदेशी काल है त। एक नम्बरमा मौलिक काल, मौलिक अथवा स्वदेशी काल। अब यो मौलिक र स्वदेशी काल भनेको कहिलेदेखि कहिलेसम्मको भन्दा 1825 सम्मको समय, प्राचीनदेखि 1825 सम्मको समय मौलिक काल, ठिक छ। यो भनेको प्राचीनदेखि 1825 सम्मको है शैक्षिक उपेक्षा असमाधानी, असावधानी क्या, असावधान काल भनियो। विक्रम सम्वत 1825 देखि 1903 सम्मको काल, पृथ्वी नारायण शाहको पालादेखि राणाकाल भन्दा अगाडिको समय भनेर यसलाई बुझियो। विरोधकाल है त, विक्रम सम्वत 1903 देखि 2007 साल पूर्वसम्म। हेर्नुहोस् त, यो विरोधकाललाई हामीले के पनि भनिन्छ भन्दा राणाकालीन समय। के हो त? शिक्षाको विरोधकाल हो। अब आधुनिक काल भनेको विक्रम सम्वत 2007 सालबाट हालसम्म है त। तर पनि यसमा फेरि विक्रम सम्वत 2028बाट, किन भन्दा 28मा त राशि पयो आयो हैन, शिक्षाको लागि एउटा नयाँ योजना आयो हैन, नयाँ शिक्षा योजना आयो। त्यो भएर विक्रम सम्वत 2028 देखिको अवधिलाई विकासकाल पनि भनिन्छ। पछिको अवधिलाई विकास काल पनि भनिने है त। इम्पोर्टेन्ट प्रश्नहरू है। एक नम्बरमा वैदिक शिक्षाको आधार के हो भन्छ। ल भन्नुहोस् त, के हो वैदिक शिक्षाको आधार? वेद हो भनेर भन्ने है त। वैदिक कालमा दीक्षान्त समारोह कसरी हुने गर्दथ्यो? ल भन्नुहोस् त, वैदिक कालमा दीक्षान्त समारोह कसरी हुने गर्थ्यो? वैदिक कालमा दीक्षान्त समारोह हैन, दीक्षान्त भनेको त अहिले त टोपी लाएर हुन्छ हैन, अहिलेको यो आधुनिक कालमा त टोपी लाएर, विकास कालमा त अहिले त दीक्षान्त समारोह गर्ने भनेर टोपी लाउने, टोपी उडाउने। पहिला पहिला के अरे, पहिला पहिला फेरि के गरिन्थ्यो भन्दा अष्टकलशले, के अष्टकलशले भनेको एउटा त्यो करुवा हुन्छ नि हैन, एउटा त्यो करुवा, त्यो करुवामा टक्क अष्टकलश राखेर पिपलका पात अनि त्यसपछि चाहिँ के के का पात राख्ने, तिहारमा राख्नुहुन्छ नि तपाईँहरूले, त्यस्तो राख्ने, टक्क यहाँबाट घेरो राख्दै जाने है, टक्क पानीले त्यो पानीको धारो त्यो कलशको एउटा त्यो कलश हुन्छ नि, कलश तपाईँलाई थाहा छ, त्यो कहाँ त्यो ऊ जस्तै काँसको कलश हुन्छ हो, त्यहाँबाट टक्क धारो चुहाउने, सर्र पार्ने हो, त्यसरी अष्टकलशले स्नान गराएर नुहाइदिएर, हेर्नुहोस् त कति आपत रहेछ साथीहरू, अष्टकलशले स्नान गराएर कसरी हुन्थ्यो भन्यो भने अष्टकलशले स्नान गराएर हुन्थ्यो है त। हेर्नुहोस् त प्रश्न सोधे प्रश्न क्या, वैदिक कालमा वेदको अध्ययन गर्ने महिला के भनिन्थ्यो? ल भन्नुहोस् त, ब्रह्मचारी भनेर याद गर्ने है त, ब्रह्मचारिणी भनेर भन्ने है त। अब वेदको अध्ययन गरेर सन्यास लिई बस्ने महिलालाई के भनिन्थ्यो? 4 नम्बरमा वैदिक कालमा वेदको अध्ययन गरेर सन्यास लिई बस्ने महिलालाई के भनिन्थ्यो भन्यो? वेदको अध्ययन गरेर सन्यास लिनेलाई ब्रह्मवादिनी, ल ब्रह्मवादिनी भन्ने गरिन्थ्यो। 5 नम्बरमा लेख्नुहोला, वैदिक कालमा वेदको अध्ययन गरी गृहस्थाश्रम गर्ने महिलालाई के भनिन्थ्यो? हेर्नुहोस् त साथीहरू, सदोवधु, सदोवधु भन्ने है त। सबै साथीहरूलाई ठुली गरेँ, thank you.